सम्पूर्ण नमस्ते। आज हामी यस भिडियोमा एकाइ 2 विश्वको भूगोल सम्बन्धी हामी छलफल गर्नेछौँ। एकाइ 2 विश्वको भूगोल सामान्य ज्ञानबाट। यसबाट जम्मा हामीलाई दुईटा प्रश्न आउँछ है, दुईटा प्रश्न विश्वको भूगोलबाट दुईटा प्रश्न आउँछ। ल, प्रश्न नम्बर 1 मा के भनेको छ हेरौँ। बेलायतमा युरोपियन युनियन सम्बन्धी जनमत सङ्ग्रह कहिले भएको थियो? अप्सन नम्बर एमा रहेको छ अप्रिल 23, 2016 रहेको छ। अप्सन नम्बर बीमा रहेको छ मे 23, 2016। अप्सन नम्बर सीमा रहेको छ जुन 23 अनि 2016 र अप्सन नम्बर डीमा रहेको छ जुलाई 23 अनि 2016। ल त यसको राइट एन्सर कुन हुन्छ? एक नम्बरको यसको राइट एन्सर भनेको option number C is correct answer हैन, जुन 23, 2016 है। ल, प्रश्न नम्बर 2 मा निम्नलिखित जोडाहरू मिलान गर्नुहोस् भनेको छ। महादेश र विशेषता भनेको छ हैन। युरोप, अफ्रिका अनि अस्ट्रेलिया भनेको छ अनि अन्टार्क्टिका। अन्त भन्छ चिसो हावापानी विहीन भनेपछि कुन हो? चिसो हावापानी विहीन अफ्रिका हैन। अ2 कहाँ त छ? अप्सन नम्बर सीमा छ। अनि त्यसपछि सक्रिय ज्वालामुखी विहीन भनेको छ। अनि मुलुक विहीन भनेको कुन हो? अन्टार्क्टिका हो। ल त 4 होइन, मुलुक विहीन भनेपछि ई 4 अनि 4 E। Option number C is correct answer छ हैन। अनि त्यसपछि मरुभूमि विहीन भनेपछि कुन हो? मरुभूमि विहीन 1 नम्बरको। ल यसरी हामीले फाइन्ड गर्नुपर्छ। ल प्रश्न नम्बर 3 मा क्षेत्रफलका आधारमा ठुलोबाट सानोको देशको क्रम कुन सही छ भनेको छ। चीन, भारत, साउदी अरब, मङ्गोलिया भनेको छ। अनि बीमा चीन, भारत, मङ्गोलिया, साउदी अरब र अप्सन नम्बर सीमा चीन, मङ्गोलिया, भारत, साउदी अनि अरब अनि डीमा भारत, इरान, साउदी अरब, मङ्गोलिया। ल त यसको राइट एन्सर कुन हुन्छ? 3 नम्बरको राइट एन्सर भनेको चीन, भारत, साउदी अरब र मङ्गोलिया है। ठुलोबाट सानोको क्रम ल क्षेत्रफलको आधारबाट। अनि 4 नम्बरको भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्छ भनेको छ। भिक्टोरिया फल्स ल जिम्बाब्वे र जाम्बिया भनेको छ र अप्सन नम्बर बीमा जाम्बिया र बोत्सवाना भनेको छ र अप्सन नम्बर सीमा जिम्बाब्वे र मोजाम्बिक भनेको छ र अप्सन नम्बर डीमा माथिको कुनै पनि होइन। ल त यसको राइट एन्सर कुन हुन्छ? 4 नम्बरको भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ? यसको राइट एन्सर भनेको option number A is correct answer हो, जिम्बाब्वे र जाम्बिया। ल 5 नम्बरको प्रश्न, उत्तर अमेरिकाको रकी पर्वतबाट उत्पत्ति भएको प्रमुख नदीहरू कुन कुन हुन् भनेको छ। एकमा भनेको छ मिसिसिपी, अनि दुईमा मिसौरी, अनि तिनमा कोलोराडो र अप्सन नम्बर चारमा भनेको छ रियो ग्रान्ड अनि पाँचमा भनेको कोलम्बिया। ल त यसको राइट एन्सर कुन हुन्छ? 1 2 3 मात्र हो कि, अनि 1 3 5 मात्र हो कि, 1 2 3 4 मात्र हो कि माथिको सबै? ल त 5 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको माथिको सबै है। मिसिसिपी पनि हो, मिसौरी पनि हो, कोलोराडो पनि हो, रियो ग्रान्ड पनि हो अनि कोलम्बिया। ल 6 नम्बरको प्रश्न, युफ्रेट्स र टिग्रिस नदीको दोभानमा रहेको सहर कुन हो भनेको छ। सिडनी सहर हो कि लन्डन हो कि दोहा हो कि बगदाद? ल त यसको राइट एन्सर कुन हो? युफ्रेट्स र टिग्रिस। कुन होला त यसको राइट एन्सर? सीको यसको राइट एन्सर बगदाद हो है, बगदाद। ल युफ्रेन्स र टिग्रिसको बिचमा रहेको सहर। ल 7 नम्बरको प्रश्नको हेरौँ, देखाएका कथनहरू मध्ये कुन सही छन् भनेको छ। अप्सन 1मा भनेको छ चट्याङको देश उपनामले भुटानलाई चिनिन्छ भनेको छ। चट्याङको देश उपनामले भुटानलाई चिनिन्छ। अनि 2मा चट्याङ उत्पन्न गराउने बादललाई मौसम विज्ञानमा क्युमुलोनिम्बस भनिन्छ भनेको छ। र 3मा चट्याङ 3 प्रकारको हुने गर्दछ भनेको छ। र 4मा चट्याङ सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन 2016 काठमाडौँमा आयोजना भएको थियो भनेको छ। ल त यसमा कुन 1 2 4 सही भनेको छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा 1 2 3 र 3 सही भनेको छ। सीमा 1 2 4 मात्र, 1 3 4 मात्र सही भनेको छ र सबै सही भनेको छ। यसको राइट एन्सर कुन हुन्छ भन्नु त? 7 नम्बरको चट्याङको देश उपनामले भुटानलाई चिनिन्छ, यो राइट छ हो। चट्याङ उत्पन्न गराउने बादललाई मौसम विज्ञानमा के भनिन्छ? क्युमुलोनिम्बस भनिन्छ भनेको छ। अनि चट्याङ 3 प्रकारको हुँदैन है, चट्याङ ल 3 प्रकारको हुन्छ भनेको छ, यो छैन। अनि चट्याङ सम्बन्धी 2 दिने सम्मेलन अन्तर्राष्ट्रिय सम्मेलन कहिले भएको? 2016 काठमाडौँमा आयोजना गरियो। ल 8 नम्बरको निम्नलिखित मध्ये ठिक कुन हो छुट्याउनुहोस् भनेको छ। दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्छ भनेको छ। अनि 2मा उत्तर अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर भन्छ। उत्तर अमेरिकाको पश्चिममा अनि दक्षिण अमेरिकाको पश्चिममा प्रशान्त महासागर पर्छ भने दक्षिण अमेरिकाको सबैभन्दा ठुलो नदी अमेजन हो भनेको छ। र 4 नम्बरमा अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर ताल हो भनेको छ। ल त यसको के कसो छ? 8 नम्बरको 1 र 3 मात्र ठिक भनेको छ। अप्सन नम्बर बीमा 1 2 3 मात्र ठिक भनेको छ। 1 3 4 मात्र ठिक, 2 र 3 मात्र ठिक। ल त 8 नम्बरको यसको भनेको 1 2 3 मात्र ठिक भनेको छ अनि 4 भनेको बेठिक भनेको छ। ल त दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर, यो राइट छ हो। 2 नम्बरको उत्तर अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर छ, यो पनि राइट छ हो। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो नदी अमेजन हो भनेको छ, यो पनि राइट छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर हो भनेको छ, सुपेरियर ताल हो, यो होइन है। कुन ताल हो? भिक्टोरिया ताल हो, भिक्टोरिया ताल, भिक्टोरिया ताल हो, भिक्टोरिया अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो। ल याद गर्नु होला है। ल र 9 नम्बरको प्रश्न रहेको छ, समूह क र समूह ख को जोडा मिलान कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह क समूह ख भनेको छ। अफ्रिका, नाइल अनि एसिया अनि पामिर भनेको छ। संसारको छानो, थार, भिक्टोरिया ताल अनि माउन्ट कोबो भनेको छ। यसको के अफ्रिकाको के हुन्छ? अफ्रिकाको अघि भर्खर भिक्टोरिया ताल हो, भिक्टोरिया ताल हो, अफ्रिकाको भिक्टोरिया ताल। अ भनेको कति? 3, 3 भनेको कमा? एमा, बीमा र सीमा रहेको छ। डी र ए रङ भइ नै हाल्यो हो। अनि आ नाइल, नाइल भनेको के हो? माउन्ट कोबो हो कि थार हो कि संसारको छानो? पामिर भनेको ई भनेको संसारको छानो, ए एक भनेको यता छ अनि यो त रङ छँदैछ हो। त्यसो भए option number C is correct answer भयो हो, सी is. अनि पामिरको के हुन्छ? संसारको छानो। अनि एसियाको अप्सन नम्बर सी is 9 को करेक्ट एन्सर हो। अनि एसियाको के भनेको छ? इको 4 माउन्ट कोबु भनेको छ हैन।
अनि त्यसपछि नाइलको के भनेको छ? नाइलको ई भनेको छ माउन्ट केबु, नाइलको माउन्ट केबु छ है। ई को के छ? नाइलको थार रहेको छ। ल थार, ल कस्तो कन्फ्युज भएको। ल 10 नम्बरको प्रश्न, मरुभूमि नभएको विश्वको एक मात्र महादेश कुन हो? उत्तर अमेरिका, अन्टार्क्टिका, अस्ट्रेलिया, युरोप। ल त भन्नु त, मरुभूमि नभएको विश्वको एक मात्र महादेश कुन हो? 10 नम्बरको राइट एन्सर कुन हुन्छ? ल युरोप हो है, युरोप। मरुभूमि नभएको विश्वको एक मात्र महादेश युरोप हो। ल 11 नम्बरको प्रश्न रहेको छ, नाइल नदीको वरदान भन्नाले कुन देशलाई जनाउँछ? नाइल नदीको वरदान भनेर ग्रिस, इटाली, इजिप्ट र साउदी अरब। ल त भन्नु त, नाइल नदीको वरदान भन्नाले कुन देशलाई जनाउँछ? 11 नम्बरको राइट एन्सर यसको भनेको इजिप्ट, इजिप्ट है, इजिप्ट। ल इजिप्ट राइट एन्सर। ल 12 नम्बरको प्रश्न रहेको छ, समूह क र समूह खमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह क समूह ख, उत्तर अमेरिका, दक्षिण अमेरिका अनि युरोप, अफ्रिका भनेको छ। रकी पर्वत अनि किलिमन्जारो पर्वत भनेको छ, एन्डिज पर्वत र युराल पर्वत, पर्वतसित जोडा मिलाउनु भनेछ। ल त भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? 12 नम्बरको राइट एन्सर भनेको option number A is correct answer. अब भनेको छ अ एक भनेपछि उत्तर अमेरिकाको रकी पर्वत रहेको छ हैन, उत्तर अमेरिकाको रकी पर्वत रहेको छ। आ तीन हो, आ3 भनेपछि दक्षिण अमेरिकाको एन्डिज पर्वत हो, एन्डिज पर्वत, दक्षिण अमेरिकाको एन्डिज पर्वत। अनि ई चार भनेको युरोपको युराल पर्वत, you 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 रहेको छ, सम्झिन सजिलो भएछ हैन, युरोप युराल पर्वत। अनि त्यसपछि 2 को ई को 2 हैन, अफ्रिकाको के रहेछ? किलिमन्जारो पर्वत। ल ख्याल गर्नु होला। ल 13 नम्बरको प्रश्न रहेको, विश्वको तेस्रो ठुलो महासागर कुन हो? विश्वको तेस्रो ठुलो महासागर प्रशान्त, आन्ध्र, हिन्द, कुमेरो। यसको राइट एन्सर विश्वको तेस्रो ठुलो महासागर यो त हो। पहिलो भनेको प्रशान्त, दोस्रो भनेको आन्ध्र, तेस्रो भनेको हिन्द, अनि चौथो भनेको कुमेरो अनि सुमेरु रहेको छ, जम्मा 5वटा। ल यसको अहिलेको राइट एन्सर भनेको हिन्द महासागर हो, हिन्द महासागर। र 14 नम्बरको प्रश्न रहेको छ, GMT को पुरा रूप के हो? ग्रिनविच मेन टाइम हो कि ग्रिक मेन टावर हो कि ग्रिनविच मेन टाइम हो कि ग्रिन म्यान मर्निङ टी हो? ल त भन्नु त, यसको राइट एन्सर 14 नम्बरको 14, यसको राइट एन्सर भनेको ग्रिनविच मेन टाइम है, Greenwich, option number C is correct answer, Greenwich mean time है। ल 15 नम्बरको प्रश्न रहेको छ, क्षेत्रफलका हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन हो? ल त भन्नु त, क्षेत्रफलको हिसाबले विश्वको तेस्रो महादेश युरोप, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका। क्षेत्रफलका हिसाबले विश्वको तेस्रो ठुलो महादेश। ल पहिलो महादेश भनेको एसिया, दोस्रो भनेको अफ्रिका, अनि तेस्रो भनेको उत्तर अमेरिकाको दक्षिण अमेरिका, उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका हो। ल अनि के हो? उत्तर America. Option number C is 15 को करेक्ट एन्सर। ल र 16 नम्बरको प्रश्न भएर रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो? काजाखस्तान भनेको छ, मङ्गोलिया अनि बोलिभिया अनि पाराग्वे। ल त यसको राइट एन्सर कुन हुन्छ? 16 को राइट एन्सर, यसको राइट एन्सर विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक भनेको कुन हो? काजाखस्तान। ल option number A is correct answer, Kazakhstan. ल 17 नम्बरको राइट एन्सर, साँडे जुदाई को राष्ट्रिय खेल हो कुन राष्ट्रको? इटालीको हो कि पोल्यान्डको हो कि स्पेनको हो कि स्विडेनको हो। ल त, साँडे जुदाई, साँडे जुदाई कुन देशको हो? एबिसिडी कुन राइट एन्सर हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो, स्पेन, स्पेनको है, स्पेनको। ल स्पेनको। ल 18 नम्बरको निम्नमध्ये कुन हिसाबले उचाइ हिमालको उचाइ 8000 मिटर भन्दा कम छ भनेको छ। निम्नमध्ये कुन हिमालको उचाइ 8000 मिटरभन्दा कम छ? माउन्ट केटु हो कि मनास्लु हो कि मकालु हो कि माउन्ट एल्बर्स हो? ल त भन्नु त, यसको राइट एन्सर 18को राइट एन्सर भनेको हो माउन्ट अल्बर्ट्स हो। ल यसको राइट एन्सर भनेको माउन्ट अल्बर्ट्स, 8000 भन्दा कमको। ल 19 नम्बरको प्रश्न रहेको छ, दक्षिण गोलार्धमा 21 जुन पछि कुन ऋतु सुरु हुन्छ? 21 जुन पछि कुन ऋतु? शरद ऋतु हो कि ग्रीष्म वर्षा ऋतु हो कि वसन्त ऋतु हो कि शिशिर जाडो ऋतु हो? ल त भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? 19 नम्बरको दक्षिण गोलार्धमा 21 जुन पछि कुन ऋतु आउँछ? शिशिर चाहे जाडो ऋतु। ल option number D is correct answer. ल 20 नम्बरको प्रश्न रहेको छ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह क समूह ख भनेको छ, अङ्कारा भनेको छ, अनि टोरन्टो भनेको छ, अनि रियो र जेनेरियो भनेको छ, अनि मोम्बासा। ल त क्यानाडा, टर्की अनि ब्राजिल अनि केनिया भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 20 नम्बरको यसको राइट एन्सर भनेको option number A is correct answer हुन्छ हैन। अनि अको अङ्कारा भनेको टर्कीको हो है, अङ्कारा भनेको टर्की हो। अनि आ1 भनेपछि टोरन्टोको क्यानाडा, अनि इको 3 भनेपछि रियो र जेनेरियो के हुन्छ? ब्राजिल हो। रियो एन्ड जेनेरियोको ब्राजिल हुन्छ भनेपछि ई नम्बरको 4 भनेपछि मोम्बासाको के हुन्छ? केनिया। ल केनिया हुन्छ। ल 21 नम्बरको प्रश्न रहेको छ, वायु हावाको मौसमी परिवर्तनको खास विशेषता हो भनेको छ। भूमध्य रेखीय जलवायु हो कि भूमध्य सागरीय जलवायु, मनसुनी जलवायु, माथिका सबै जलवायु भनेको छ। वायु हावाको मौसमी परिवर्तनको खास विशेषता हो। ल त भन्नु त के को विशेषता हो? 21 नम्बरको राइट एन्सर भनेको option number C is correct answer हो, मनसुनीको है, मनसुनीको। ल ल 22 नम्बरको प्रश्न रहेको छ, कुनै ठाउँको स्थानीय समय 6 AM हुँदा ग्रिनविच मध्याह्न समय GMT 2 AM छ भने त्यस ठाउँको देशान्तर कति हुन्छ? ल त यो 16 डिग्री अनि इस्ट भनेको वेस्ट भनेको छ हो, अनि 16 डिग्री इस्ट भनेको छ, 16 डिग्री नर्थ अनि 16 डिग्री साउथ। यसको राइट एन्सर कुन हुन्छ? 22 नम्बरको राइट एन्सर भनेको option number B is correct answer हो, 16 डिग्री इस्ट। यसको भिडियोमा हामी अर्को भिडियोमा छलफल गर्नेछौँ हैन, अगर तपाईहरु बुझ्नु भएको छैन भने। ल 23 नम्बरको प्रश्न रहेको छ, समूह क ख मा जोडा मिलाउनुहोस् भनेको छ। समूह क बाट समूह ख मा जोडा मिलाउनुहोस् भनेको छ। कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। एसिया, युरोप, उत्तर अमेरिका र अस्ट्रेलिया भनेको छ। नयाँ संसार, विषमताको महादेश, सबैभन्दा सानो महादेश अनि प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेको छ। ल एसिया भनेको के हो? विषमताको। अ2 कहाँ छ? यो पनि गलत, यो पनि गलत। अ2 भनेको ए र बी मा रहेको छ। अनि उत्तर अमेरिका भनेको नयाँ संसार हो, उत्तर अमेरिका नयाँ। ई1 भनेको कहाँ छ? उ त्यहाँ छ। Option number A is correct answer हो। अनि त्यसपछि अस्ट्रेलिया भनेको के हो? अस्ट्रेलिया भनेको अस्ट्रेलिया सबैभन्दा सानो महादेश हो।
अस्ट्रेलिया भनेको सबैभन्दा सानो अनि युरोप भनेको प्रायद्वीपको पनि प्रायद्वीप। ल, ए is correct answer है। 24 नम्बरको प्रश्न रहेको छ, निम्नलिखित मध्ये कुन चाहिँ बेठिक हो? ल त भन्नु त। ए नम्बरको रहेको छ, प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्रा महासागर छ के आकारको? ल त प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्रा महासागर यस आकारको है, यस आकारको छ हैन। अनि बी नम्बरको 1 डिग्री अक्षांशको फरकमा सरदर 111 किलोमिटर दूरी फरक पर्छ भनेको छ। अनि अप्सन नम्बर सीमा मुख्य नदीसँग मिल्ने ससाना नदीलाई सहायक नदी र ठुला नदीलाई छुटिएर गएका नदीलाई शाखा नदी भनिन्छ भनेको छ। अनि छिनछिनमा परिवर्तन वायुमण्डलको अवस्थालाई जलवायु भनिन्छ। ल त यसमा कुन बेठिक छ? 24 नम्बरको यसको राइट एन्सर भनेको छिनछिनमा परिवर्तन वायुमण्डलको अवस्थालाई जलवायु भनिन्छ, यो बेठिक छ है। ल बादबाँकी सबै ठिक छ हो। प्रशान्त महासागर त्रिभुज आकारको छ हो, त्रिभुज आकारको छ भने आन्ध्रा महासागर यस आकारको छ हो। 1 डिग्री अक्षांशको फरकमा सरदर 111 किलोमिटर दूरी फरक पर्दछ भनेको छ। मुख्य नदीसँग मिल्ने ससाना नदीलाई सहायक नदी भनिन्छ भने ठुलो नदीबाट छुट्टिएर गएकोलाई शाखा नदी जसलाई ब्रान्च भनिन्छ भनेको छ। ल option number D is wrong छ, बादबाँकी सब करेक्ट छ। ल 25 नम्बरको प्रश्न रहेको छ, संसारको सबैभन्दा होचो भूभाग कहाँ पर्छ? लेक असाल भनेको छ, जिबुटी, अनि डेथ भ्याली भनेको छ, क्यालिफोर्नियामा हो कि मृत सागर इजरायलमा हो कि क्यास्पियन समुद्री तट? ल त भन्नु त यसको राइट एन्सर कुन हुन्छ? 25 नम्बरको। 25 नम्बरको राइट एन्सर भनेको संसारको सबैभन्दा होचो भूभाग भनेको कहाँ हो? मृत सागर है, इजरायलको मृत सागर। ल मृत सागर। ल 26 नम्बरको प्रश्न रहेको छ, निम्नलिखित कथनहरूका बारेमा विचार गर्नुहोस् भनेको छ। 1 नम्बरमा यो भनेको 23 अनि 1 र 2 यति हो है यो डिग्री। 2 मल्टिप्लाई भनेपछि यो डिग्री हो 23 1/23 अनि 2 रहेको छ डिग्री। उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ भनेको छ। अनि पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई अक्षांश रेखा भनिन्छ भनेको छ। अनि 3मा कुनै देशको स्थानीय समय सोही देशको करिब मध्य भाग भएका कुनै जाने कुनै देशान्तर रेखाका आधारमा निर्धारण गरिन्छ भनेको छ। ल त 1 र 2 मात्र भनेको छ, 2 मात्र भनेको छ, 1 र 3 मात्र भनेको छ, 1 2 3 सबै भनेको छ। कुन ठिक हो ल त भनौँ त? 26 नम्बरको यसको राइट एन्सर भनेको 1 र 3 मात्र हो, 1 र 3 भनेको 2 गलत रहेको छ। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई अक्षांश रेखा भनिन्छ, यो रङ रहेको छ। अप्सन नम्बर 2 is रङ रहेको छ। ल यो रङ रहेको छ। 27 नम्बरको प्रश्न रहेको छ, देखाएको कुन भनाइ बेठिक छ भनेको छ। पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ भनेको छ, पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ भनेको छ। अनि भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ भनेको छ, भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ भनेको छ। उत्तरी अमेरिका महादेश क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुन् भनेको छ। अनि प्रत्येक एक देशान्तरमा 4 मिनटको समय फरक पर्छ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 27 नम्बरको बेठिक बनाएको हुन्छ भन्नु त। 27 नम्बरको राइट एन्सर यो भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ, यो रङ छ हो। के हुन्छ? सबैभन्दा बढी गर्मी हुन्छ है, बढी गर्मी हुन्छ अनि राइट हुन्थ्यो। ल जाडो, अप्सन नम्बर बी is 27 नम्बरको करेक्ट एन्सर हुन्छ।
बेठिक हो। बर्मुडा त्रिकोण हो कहाँ पर्छ भनेको छ? प्रशान्त महासागर हो कि आन्ध्र महासागर हो कि हिन्द महासागर हो कि कुमेरु महासागर हो? ल त भन्नु त, बर्मुडा त्रिकोण, यसको राइट एन्सर कुन हुन्छ? 28 नम्बरको यसको राइट एन्सर भनेको हो आन्ध्र महासागर है, आन्ध्र महासागर, आन्ध्र महासागरमा पर्छ। ल 29 नम्बरको रहेको छ प्रश्न, दक्षिण एसियामा बहने मौसमी वायु कुन महासागरबाट उत्पन्न हुन्छ भने प्रशान्त महासागर हो कि आन्ध्र महासागर हो कि हिन्द महासागर हो कि कुमेरु महासागर हो? 29 नम्बरको राइट एन्सर दक्षिणी एसियामा बहने यो भनेको हिन्द महासागर, एसिया भन्नु बित्तिकै हिन्द महासागर है। ल यसो नसम्झिनु होला, हिन्द महासागरमा मौसमी वायु बहन्छ। ल विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? ल त भन्नु त, विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? 30 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको option number B is Bharat. भारतमा सबैभन्दा बढी भाषा बोलिन्छ है। अनि यो 31 नम्बरको राइट एन्सर, विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश, यसमा देश भनिएको छ हो, यसमा देश भनिएको छ, यसमा महादेश भनिएको छ। ल त महादेश कुन हो? महादेश कुन हो? एसिया, युरोप, अफ्रिका र दक्षिण अमेरिका भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अफ्रिका है, अफ्रिका is right answer. ल साथीहरू, हामी यो भाग 1 भयो हो, भाग 2 पनि लिएर नै आउनेछौँ। ल अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला है। ल हामी भाग 2 छिटै लिएर आउनेछौँ। ल अहिलेको लागि बिदा चाहन्छु, हस् त।